शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथं। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैः वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा स्वागत छ, नमन छ। श्रीमद्भगवद्गीतामा आठवां अध्याय चलिरहेको छ। अलग-अलग मार्गबाट जानेवाला कुन कुन गतिलाई प्राप्त हुन्छन्? अग्नि, ज्योति भन्नाले प्रकाश, अह भन्नाले दिन, शुक्ल भन्नाले शुक्ल पक्ष, षण्मासा उत्तरायणम, उत्तरायणका 6 महिनामा तत्र प्रयाता गच्छन्ति ब्रह्म ब्रह्मविदो जनाः। अब जो यहाँ शरीर छोडेर जो यो मार्गबाट जो जान्छन् ब्रह्म ब्रह्मविदो जनाः, यस्ता जना भन्नाले यस्ता यी मानिसहरू ब्रह्म गच्छन्ति, ब्रह्मलाई प्राप्त हुन्छन्। अब यसबारेमा धेरै प्रकारले चर्चा गरिन्छ। एउटा त यो बतायो कि भाइ उत्तरायणमा जो जान्छ त्यो दिव्य लोक प्राप्त गर्छ। अब अर्को बतायो उत्तरायणका साथमा जो शुक्ल पक्षमा जान्छ त्यो दिव्य लोक प्राप्त गर्छ। अब पछि बतायो जो प्रकाशमा जान्छ त्यो प्रकाशलाई प्राप्त गर्छ, अर्थात् दिन। त्यहाँनिर वर्षको जसरी भनौँ न, ब्रह्माजीको एक दिन छ सारा सृष्टिको समय, एक रात्रि छ प्रलयको समय। कालो पक्ष र उज्यालो पक्ष त्यहाँ पनि छ। ब्रह्माजीका एक दिनमा, ब्रह्माजीको एक रात्रि, ब्रह्माजीका एक 100 रात्रि बराबर, 100 दिन बराबर, 100 वर्षको बराबर दिन बराबर परमात्माको एक दिनको यो भोग छ। अनि यस्तै अनि ब्रह्माजीको पूर्णायु बराबरको जो रात्रि छ परमात्माका लागि त्यो के छ? महाप्रलय। त यहाँ कुरा हामीले के बुझ्नु छ भने जहाँ पनि उज्यालो पक्ष र अँध्यारो पक्ष दुवै रहेका। अब त्यो परमात्मादेखि महासृष्टि र महाप्रलयलाई हेर्ने हो कि ब्रह्माजीको सृष्टि र प्रलयलाई हेर्ने हो कि त्यसपछि मानवका वर्षमा, अब त्यो त ब्रह्माजीका वर्ष भए, हाम्रा वर्षमा 6 महिनाको उत्तरायण हेर्ने कि दक्षिणायन हेर्ने, महिनालाई घटाएर लिएर आउँदा 6 महिनाको एक महिनामा ल्याउँदा शुक्ल पक्षवाला हिसाब हेर्ने कि कृष्ण पक्ष हेर्ने, त्यसलाई दिनमा लिएर आउँदा के भयो? दिन हेर्ने कि रात हेर्ने। तर यहाँनिर अब अलग यसमा मैले यो 2-3 पटक भन्नुको अर्थ के हो भने यसमा विविध किसिमका कुराहरू छन्, तर यो एउटा सिक्वेन्स बन्यो। दिन, दिनपछि शुक्ल पक्ष, शुक्ल पक्षपछि उत्तरायण, त यो सबैको मिलाप भएको होस्, यो पनि एउटा कुरा हामीले यसबाट भन्न सक्छौँ। उत्तरायण होस्, उत्तरायणमा जुनसुकै महिनाको शुक्ल पक्ष होस्, शुक्ल पक्षमा पनि दिन हो। यस्तोमा नभए त हामीले के सुनेका थियौँ भनेपछि भीष्मजीले दक्षिणायनमा ढलेको अवस्था भए पनि म यो दक्षिणायनमा मर्दिनँ है, म आफ्नो देह त्याग गर्दिनँ है भन्नुभयो होइन। अब त्यहाँनिर मात्रै त्यसको कुरा मात्रै थिएन होइन, मात्र दक्षिणायनको कुरा थिएन। उहाँ अब दक्षिणायनमा ढले पनि प्रतीक्षा गर्नुभयो अनि उत्तरायणमा जानुभयो। त यी सबै व्यवस्थाहरू त्यहाँ रहेको जस्तो मलाई लाग्छ। किनकि भीमाष्टमी भनेर अष्टमी भनेर भनिन्छ। अष्टमीमा पनि दिनैमा भागवतमा के प्रसङ्ग आउँछ, भगवानलाई भन्नुभयो सदैव देवो कि यस्ता यो देवदेव जो भगवान हुनुहुन्छ तावत प्रतीक्षता, तबसम्म हजुरले यहाँ प्रतीक्षा गर्नुपर्छ। कबसम्म हजुरले प्रतीक्षा गर्नुपर्छ? जबसम्म म हजुरलाई हेर्दा हेर्दै यो संसारबाट बिदा हुन्छ तबसम्म यहीँ उभिनु। भगवानलाई भन्नु, कसले? भीष्मजी, यहीँ उभिनु, वचनबद्ध छु, हुन्छ। अनि जबसम्म जानुहुन्न म यहाँ प्रतीक्षा गर्छु। भीष्मजीका प्रेमले त्यो स्थानमा भगवान युधिष्ठिर आदि सबै देवता ऋषिहरू सबै उपस्थित भएका त्यहाँनिर प्रतीक्षा गर्नुभयो होइन। त यहाँनिर त सब कुराहरू मिलेर गए त्यहाँ हो। त्यो आधारमा हामीले यसलाई पनि एउटा त्यो जो ब्रह्मको स्थानलाई प्राप्त गर्दछ भन्नेवाला यहाँ शब्द छ, यसरी चाहिँ मिलाउँदा उचित होला। ठिक छ, कुरा समझमा आयो होइन? अब यहाँ उत्तरायण शुक्ल पक्ष दिन होइन,
उत्तरायण 6 महिनामध्ये कुनै महिनामा हो।
त्यो त के अर्थ भएन। अब जो पनि श्रेष्ठ जाओस्, अब सबैको एकै जस्तो त हुँदैन नि त, अनि सबै भीष्म त हुँदैन नि होइन।
भीष्म जस्ता कति धेरै इच्छा मृत्युवाला धेरै कम सुनिन्छ। अब उनलाई त इच्छा मृत्यु कसरी वरदान प्राप्त गरे? भागवत त हजुरहरूले सुन्नुभयो नि, अब मैले भन्नु त मिलेन, मलाई थाहा छ हजुरहरूमध्ये आधाले पनि सुन्नुहुन्न, तर भागवत हजुरले सुन्नुभयो नि कसरी इच्छा मृत्यु प्राप्त गरे। यो पिताको वरदान हो। पुत्रलाई पिताले वरदान दिएर पिताको हुन् भीष्मजीका शन्तनु है। शन्तनुले आफ्ना पुत्रलाई उसको सेवाबाट प्रसन्न भएर इच्छा मृत्युको वरदान दिनु भएको हो। ल यो मैले एउटा अब यस्तै भन्नेवाला कुरा रहँदैन हैन, तर पनि यो एउटा विचारधारा मैले थप यहाँनिर गरेर यो कुरा मैले अगाडि लिएर आएँ। अब यो जो शुक्ल मार्ग छ, यसै शुक्ल मार्गलाई अब ध्यान दिनु, यो शुक्ल मार्गलाई ब्राह्मण ग्रन्थहरूमा, उपनिषद ग्रन्थहरूमा, के अरे स्मृति ग्रन्थहरूमा, यस्तै पुराण आदिमा अलग अलग नामले यसलाई जानिन्छ। के जानियो? यसैलाई एक त शुक्ल मार्ग भन्यो, अनि कहीँनिर यसैलाई देवयान भनियो, देवमार्ग, यसरी देवताहरू जान्छन् भनेर। अनि उत्तर मार्ग पनि भनियो, अर्ची मार्ग भनेर पनि भनियो, अनि देवपथ पनि यसलाई भनियो, अनि यसका साथमा ब्रह्म मार्ग पनि यहाँ भनियो, जो भगवानले यहाँ भन्नुभयो गच्छन्ति ब्रह्म ब्रह्मविदो जनाः, यो ब्रह्मलाई प्राप्त हुन्छन्। कसले प्राप्त गर्छन्? जो ब्रह्मवेत्ता छन्। ब्रह्मविद भन्नाले ब्रह्मज्ञानी, ब्रह्मविद भन्नाले ब्रह्मज्ञानीले यस्तो स्थानलाई प्राप्त गर्दछन्। अच्छा, यही चर्चा हजुरले अस्ति सुन्नुभयो। अनि अब अर्को श्लोकमा जाउँ। यो त शुक्ल मार्गको कुरा गर्यो होइन। 25 नम्बरको श्लोकलाई हजुरले हेर्नुहोला, 8वां अध्याय अनि यहाँनिर 25वां श्लोक। धूमो रात्रिस्तथा कृष्णः,
धूमो रात्रिस्तथा कृष्णः।
धूमो रात्रिस्तथा कृष्णः,
धूमो रात्रिस्तथा कृष्णः।
षण्मासा दक्षिणायनम्,
षण्मासा दक्षिणायनम्।
षण्मासा दक्षिणायनम्,
षण्मासा दक्षिणायनम्।
तत्र चान्द्रमसं ज्योतिर्,
तत्र चान्द्रमसं ज्योतिर्।
तत्र चान्द्रमसं ज्योतिर्,
तत्र चान्द्रमसं ज्योतिर्।
योगी प्राप्य निवर्तते,
योगी प्राप्य निवर्तते।
योगी प्राप्य निवर्तते।
योगी प्राप्य निवर्तते।
धूमो रात्रिस्तथा कृष्ण षण्मासा दक्षिणायनम्, तत्र चान्द्रमसं ज्योतिर्योगी प्राप्य निवर्तते। अब यस्तै यहाँनिर त्यसैको विपरीत कुरालाई भनेको छ। धुमा धुम्रका। अब यो धुम भन्नाले पहिले उहाँ के भनिएको थियो? अग्नि। अग्नि स्पष्ट हुन्छ, प्रकाश दिन्छ। धुम्रले त्यो अग्निलाई पनि ढाकिदिन्छ। यहाँनिर धुम्रको एक हिसाबले वर्ण तमको रूपमा भन्नुहोस्, जसले प्रकाश दिँदैन। अब यो धूमका अधिपति देवता, त्यहाँ पनि हामीले प्रकाश, प्रकाशका यस्तै अग्नि आदिका अधिपति देवता भनेर भनेका थियौँ नि। अनि त्यस्तै यहाँ पनि देवता भनेर भन्नु होला। धूमो भन्नाले जुन मार्ग जो धुमले युक्त छ, यहाँनिर अलिकति हामी धुमलाई अन्धकारका रूपमा हामी लियौँ है त। अनि रात्रि, रात्रिका अधिपति देवता तथा कृष्ण, उता हामीले दिन लिएका थियौँ, यहाँ रात्रि लियौँ। उता हामीले शुक्ल पक्ष लिएका थियौँ, यहाँ कृष्ण। त के भयो? कृष्ण पक्षका अधिपति देवता। अनि षण्मासा दक्षिणायनम, उता के थियो? षण्मासा उत्तरायणम, 6 महिना उत्तरायणका लियौँ। अनि उत्तरायण दक्षिणायन भन्नाले त हजुरले बुझ्नुहुन्छ नि, सूर्यको गति उत्तरतिर रहन्छ। अहिले यसो हजुरले सूर्योदय देख्नुहुन्छ भने जहाँतिर सूर्योदय हुन्छ त्यहाँबाट यसो यसो गरेर आउनुहुन्छ माथि। दक्षिणायन हुन्छ त तल तल दक्षिणतिर बढी ढल्कनुहुन्छ। यसो हजुरहरू सबैले अनुभव कम ज्यादा गर्नुभएकै होला पक्का पनि। अनि 21 जुन हो आज, हो 21 जुन हो।
एकदम।
21 जुनलाई अब हजुरहरूलाई आजको सन्दर्भमा एउटा प्रश्न गर्यो भने 21 जुनलाई अन्तर्राष्ट्रिय दिवस घोषणा गर्नुमा कारण के होला?
आज दिन ठुलो हुन्छ, आजको लामो दिन
हैन? आज अहिले यो वर्षभरिमा सबभन्दा लामो दिन हुन्छ, अब सबलाई थाहा छ।
डमर अषाढ 15 भन्नुहुन्छ।
त यहाँनिर लामो दिन भएका कारणले 2014मा यो प्रस्तावित भयो अनि 2015मा यसलाई पहिलो अन्तर्राष्ट्रिय योग दिवस भनेर मनाउनेवाला कार्य भयो।
15 भयो।
ठिक छ। पास कब भयो? 14मा।
14मा।
मनाइयो कबदेखि?
15
15देखि। अब यहाँ 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, तब के भयो?
22 23 24 25 26 12 12
12। सही भएछ हो, हैन?
एकदम
यो सही भएछ हैन? त यो कतिमा भयो?
12।
12मा यो अन्तर्राष्ट्रिय योग दिवस यसरी मनाइएको हो। त योगका रूपमा, यो दिवसका रूपमा हाम्रा ऋषिमुनिले सङ्कल्प गरेको, तपस्या गरेको यो दिवसलाई कहीँ न कहीँ मनाइराख्दा हामीले त्यहाँनिर कसैले ऋषिमुनिहरूलाई नसम्झे पनि अदृश्य रूपमा हामीले ऋषिमुनिहरूलाई सम्झेकै हुन्छ। हामीले बोल्न जानेनौँ, होइन, बोल्न जानेनौँ, यो पनि भन्नुपर्छ भनेर, तर हामीले सम्झेकै हुन्छौँ, किनकि उनैले सिकाएका यी विभिन्न मुद्राहरूलाई जब हामी प्रदर्शित गर्छौँ, त्यो शरीरको बनावटलाई हामी गर्न खोज्छौँ, यो हामीले बनाएको त होइन, यो हाम्रा ऋषिमुनिले दिएको हुनाले अवश्य पनि हामीले ऋषिमुनिहरूलाई सम्झेका हुन्छौँ, होइन? कसैले भनेन नि त, योगेन चित्तस्य पदेन वाचां मलं शरीरस्य च वेद्यकेन यो पाकरोत्तम प्रवरं मुनीनां पतञ्जलिं प्राञ्जलिरानतोऽस्मि, हैन? पछाडि पतञ्जलि भनेर त लेख्नुभयो, तर पतञ्जलिलाई सम्झनु भएन। त्यो यो दिन हो जहाँ हामीले आफ्ना ऋषिमुनिहरूलाई सम्झेका त हौँ, तर सम्झनेवाला कला हामीमा आएन। सम्झेकै हौँ, योगासन जो हाम्रा ऋषिमुनिले बताए त्यो हामीले गर्यौँ भनेको सम्झेकै हो। तर कसरी सम्झ्यौँ भने त्यो सम्झाइ अदृश्य रह्यो। ल, तब यहाँनिर जो बतायो आजको यो दिन लामो दिन भएको हुनाले यो दिनहरूको पनि हाम्रो जीवनमा, हाम्रो वातावरणमा धेरै फरक पर्दछ। त्यही दिनका हिसाबमा रातमा मर्यो, कृष्ण पक्षमा मरेर गयो, दक्षिणायनमा मरेर गयो, दिनको फरक आयो क्या आयो? यही मृत्यु भएर गयो त यो फेरि लटपटमा पर्यो, फेरि घुमेर आउँछ, जहाँ गएर पनि फेरि घुमेर आउँछ। यस्तो सिक्वेन्स मिल्यो भने यो फर्केर आउँदैन। अब यो उत्तरायणको सिक्वेन्स मिल्यो, दिनको सिक्वेन्स मिल्यो, शुक्ल पक्षको मिल्यो। यदि ब्रह्मवेत्ता हो, ब्रह्मको चिन्तन गर्ने वाला हो भने पनि छ है त्यहाँ। अब यसोमा मृत्यु भयो सिधै ब्रह्ममा पुग्यो भनेर पनि अहिले नसम्झनुहोस्। ब्रह्मविदो जना ब्रह्म गच्छन्ति, ब्रह्मलाई जान्नेवाला यस प्रकारले भनिएको छ। अब धुममा, धुवामा, रात्रिमा तथा कृष्ण पक्षमा षण्मासा दक्षिणायनम, यो 6 महिना के का? दक्षिणायनका। तत्र अब त्यहाँनिर चान्द्रमसम ज्योति, अब दिनमा सूर्यका किरणबाट गए त सिधै सूर्य ज्योति परब्रह्म है, सूर्यको प्रकाशलाई के भनियो? परब्रह्मको प्रकाश। त्यो सूर्यका अग्निका ज्योतिका माध्यमले त्यो माथि जान्छ। तर रात्रिमा गए त के भयो? चन्द्रमाका किरणहरूका साथमा गए। तत्र चान्द्रमसम ज्योति, त्यहाँ यो चन्द्रमाका ज्योतिका साथमा यो जो गएको चान्द्रमसम प्राप्य, यो चन्द्रमाको ज्योतिलाई नै प्राप्त गरेर निवर्तते, निवर्तते त्यो फर्केर आउँछ। त यो अनि यो धुम भन्नाले अब यहाँ जो भनियो धुम, धुम भन्नाले ये अन्धकारका देवता, यो कृष्ण पक्ष आदिका बारेमा, यो रात्रि आदिका बारेमा यहाँ भनिएको छ। अब यो जो चन्द्रमा हामीले यहाँ देख्छौँ, यही चन्द्रलोक भनेर नसम्झनुहोस् होइन। चन्द्रमालाई देख्ने बित्तिकै चन्द्रलोक भन्दैनन्। यो चन्द्रमण्डल छ एउटा, चन्द्रलोक भन्दा त लोक हुनु पर्यो नि त है, चन्द्रलोक भन्दा त लोक हुनु पर्यो। अब यो धेरै विज्ञान आदिका कुराहरू छन्। त यहाँनिर मैले यही कुरा, यी दुईटा कुरा भए, एउटा शुक्ल मार्ग, एउटा कृष्ण मार्ग। ठिक छ, कृष्ण मार्ग। अब यहाँ यसको निर्क्यल के भयो, दुवै श्लोकहरूको निर्णय के भयो भनेपछि निष्काम भावले कर्म गरेर यो शरीरलाई त्याग गरेर जानेवाला, उत्तरायणमा शुक्ल पक्षमा दिनमा यो शरीरको त्याग गरेर निष्काम जो कर्मयोगी छन्, निष्काम जो ब्रह्मवादी जो ज्ञानीहरू छन्, ती प्रकाशका मार्गमा जान्छन्। प्रकाश यानि कि ब्रह्मलाई प्राप्त गर्दछन्। अनि जो धुवामा रहन्छन्, यानि धुम्र भन्नाले अन्धकारमा रहन्छन्, अनि जसको रात्रिमा कृष्ण पक्षमा अनि दक्षिणायनमा जसको शरीर त्याग हुन्छ, अनि यस्ताको के भनियो, यी सकाम रूपले जो संसारमा कर्म गरिरहेका हुन् उनैका लागि यो कुरा भनिएको हो। सकाम कर्म गर्नेवालाका लागि यो धूम मार्ग, निष्काम कर्म गर्नेवालाका लागि दिव्य मार्ग भनेर भनियो। अब यस्तै धूम मार्गमा पनि यो धूम्र मार्ग, पितृमार्ग पनि भन्छ है यसलाई, पितृयान पनि भन्छ, पितृमार्ग पनि भन्छ, पितृयान पनि भन्छ। यसैलाई यो अनुसारले देह त्याग गर्नेवालालाई दक्षिण मार्गबाट जानेवालाका लागि पनि शास्त्रहरूमा भनिएको छ। र यी दुईटा कुरा यहाँ रहेपछि अब यो अलग अलग गतिको कुरा भगवान श्री कृष्णले गर्नुहुन्छ। यसैका बारेमा अब यी दुवै गतिहरूका बारेमा भगवानले के भन्नुहुन्छ यसका बारेमा हामी 26 नम्बरको श्लोकमा हेर्नेछौँ। शुक्ल कृष्णे गति हेते,
शुक्लकृष्णे गति हेते,
शुक्ल कृष्णे गति हेते,
शुक्लकृष्णे गति हेते,
जगतः शाश्वते मते,
जगतः शाश्वते मते,
जगतः शाश्वते मते,
जगतः शाश्वते मते,
एकया यात्यनावृत्ति,
एकया यात्यनावृत्ति,
एकया यात्यनावृत्ति,
एकया यात्यनावृत्ति,
मन्यया वर्तते पुनः,
मन्यया वर्तते पुनः,
मन्यया वर्तते पुनः।
मन्यया वर्तते पुनः।
शुक्ल कृष्णे गति हेते जगतः शाश्वते मते, एकया यात्यनावृत्ति मन्यया वर्तते पुनः। अब भगवानले एक ज्योतिको मार्ग, एक धूम्रको मार्ग, कृष्ण मार्ग भनेर भन्नुभयो। अब यहाँनिर जो यसको 26वां श्लोकमा जुन कुरा भन्दै हुनुहुन्छ, शुक्ल कृष्णे गति। अब यो कसैको गति शुक्ल मार्गबाट भयो, कसैको गति गतिमा नै गमन, गतिमा नै गमन, अनि कसैको गति कृष्ण मार्गबाट भयो। त यसलाई यी दुवै मार्गमा या दुवै मार्गबाट हुनुलाई के भन्नुभयो? हि एते जगतः शाश्वते मते। हि भने पनि निश्चय पनि, एते यी जो दुई मार्ग छन्, जगतः यो संसारका साथमा, शाश्वते भन्नाले यो त अनादिकालदेखि चलिआयो, सबै एकै किसिमले थोडी मरेर जान्छन्, सबै निष्कामै निष्काम भएर कहाँ कहाँ कर्म गर्छन्, सबै सकामै सकाम भएर पनि कर्म गर्दैन। अब ब्रह्माजीका दाहिना स्तनबाट धर्मको उत्पत्ति भयो, अनि यही पीठबाट अधर्मको पनि उत्पत्ति भयो। उनै ब्रह्माजी त हुन्, धर्म पनि उनैको सन्तान, अधर्म पनि उनैको सन्तान। रामचरित मानस हामीले पढ्यौँ होइन? रामचरित मानसमा प्रारम्भमा के लेखेको छ भनेपछि यो ब्रह्माको सृष्टि हो, यो प्रकृतिमा यो सृष्टिमा धर्म पनि छ, अधर्म पनि छ, सन्त पनि भेटिएलान्, बदमास पनि भेटिएलान्। अनि हामीले गर्नुपर्नेवाला राम्रो काम पनि छ, नराम्रो काम पनि छ। अब यो सत्सङ्गका माध्यमले भगवानमा भक्ति आफ्नो दृढ गर्दै हामीले कस्तो काम गर्नुपर्ने हो? राम्रो काम गर्नुपर्ने हो। यो कर्तव्य कर्म गर्नेवाला माथि निर्भर गर्दछ। उसले आफ्नो विवेक प्रयोग गर्यो अनि राम्रो कार्य गर्दछ। यो सबै कुराहरू यो संसारमा छन्, यसैले त यो संसार चलेको छ। तबै त यसलाई के भनियो? संसार भनेर भनियो होइन। चलेको छ, चलेको छ, बगेको छ। यो संसार कहिले पनि रोकिँदैन। त यहाँ के भयो? यी दुईटै कुराहरू संसारमा रहेका छन्। यो ब्रह्माको सृष्टि नै यस्तो छ, यस्तै हो सृष्टि। एक भन्दै नि, हम तो ऐसे ही है भन्ने। अरे भैया बात क्या है?
भैया हम तो ऐसे ही हैं, आप अपनी जानो। कुरा बुझ्नुभयो? यो हम तो ऐसे हैं भनेर मैले मेरा लागि भनेको होइन, यो ब्रह्माजीको सृष्टि ऐसी है भैया। अब यहाँनिर सबै धर्मात्मा हुन् भन्नेवाला कहाँ हजुरले भन्न सक्नुहुन्छ? सबै बिहान बिहान उठेर योग गरौँ भन्नेवाला हजुरले कहाँ भन्न सक्नुहुन्छ? सक्नुहुन्न नि। अब एउटा अर्को कुरा पनि छ, दीपक तले अँधेरा है, बत्ती राखेको हुन्छ अनि यसै बत्तीको तल के हुन्छ? अँध्यारो हुन्छ होइन? उसले आफ्नै तलहटीलाई प्रकाश गर्न सक्दैन। तर सूर्यसँग यो सम्बन्ध छैन है, यहाँ दीपकको कुरा मात्रै हो, सूर्यसँग यो मतलब छैन। त कहीँ कहीँ हुन्छ जहाँ सबै कुरा छ तर त्यहाँ पनि केही न केही अपवाद रहेको छ, केही न केही कमी त्यहाँ पनि रहेको छ। सबै एकैनाश गर्नेवाला हुँदैनन् है। अब भनौँ हामी यहीँनिर सत्सङ्ग गरिरहेका छौँ, यहीँनिर पनि सबै यहाँ वरिपरिका थोडी आएका छन्। हजुर आउनु भएको छ, हजुर आउनु भएको छ त हजुरका घरबाट जम्मै थोडी आएका छन्, हजुर एक्लो आउनुभयो, हजुरको छिमेकी थोडी आयो। त भन्न खोजेको हामीले आफ्नो प्रारब्धका अनुसारले स्थान प्राप्त गरेका हौँ, सबै एक नाशको यो हुँदैन। ल यदि हामी एउटा कुरा हेरौँ त यो शाश्वत हो, यो एक नियमित रूपमा यो संसारको स्थिति हो, यस्तै भएर जाने हो। ओह्रालो बग्नेवाला पानीमा सबै बहन खोज्छन्, तर त्यसलाई रोकेर माथि चढाउनेवाला के हुन्छन्? यस्तो भनिन्छ बिरलै हुन्छन्। पानीलाई रोकेर त्यसको केही जस्तै बाँध बाँध्नु, सबै ठाउँमा बाँध बाँधिँदैन नि। यदि सिधा बगिरहेको पानी छ भने बग्यो, ज्यादा से ज्यादा के गर्ला, अलिकति कहीँनिर पानी पिउलान्, कसैले के अन्य सहयोगी कार्य गर्लान्। तर नदीमा सिधै बगिरहेको पानीले बिजुली पनि उत्पन्न गर्दैन, सिँचाइ पनि दिँदैन। बिजुली उत्पन्न गर्न रोक्नु पर्यो, बाँध बनाउनु पर्यो, त्यसलाई रोकथाम गरेर त्यसको दिशा परिवर्तन गरेर लैजानु पर्यो, त्यसले बिजुली दिन्छ। सिँचाइ पनि तब गर्छ जब त्यहाँबाट निकालेर त्यसलाई बाँधको सूक्ष्म बाँध बाँधेर मेन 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 बाँधेर हामीले जब लगेर खेतसम्म त्यो नदीलाई, नदीमा पुग्नेवाला पनि पानी के हो, एक किसिमको नदी त हो, खेतसम्म पुग्नेवाला जो नदीको पानी छ नहरका माध्यमले भनौँ त, नहर बनायो, त्यहाँ पुर्यायो, मेहनत गर्यौँ नि, नभए सिधै बगिरहेछ। परमात्माले एक कहीँ हिमशिखरबाट नदी दियो, समुद्रमा आफै बाटो खोजेर जान्छ, बाटो बनाउनु पनि पर्दैन, आफ्नो बाटो आफसे आप खोज्छ। तपाईँले रोक्न खोजे पनि रोक्नु सक्नुहुन्न, भोलि तपाईँलाई नै बगाएर लगेर जान्छ, मुड उसको आयो, नभए आफ्नो बाटो जाला। त यहाँ यो संसार यस्तै चलेको छ। जगतः शाश्वती मते, शाश्वतको अर्थ यही हो, पहिलेदेखि यसै किसिमले चलिआएको छ, अनादिदेखिको व्यवस्था यस्तै हो। कोही शुक्ल मार्गबाट जान्छ, कोही कृष्ण मार्गबाट जान्छ। एकया याति अनावृत्तिम अन्यया वर्तते पुनः। एकया याति अनावृत्तिम, एकया एक मार्गबाट जो याति जो जान्छ, अनावृत्तिम त्यसको आवृत्ति फेरि हुँदैन। अनावृत्तिको अर्थ के भयो? जसको आवृत्ति हुँदैन। आवृत्ति भन्नाले यसरी यो घुमिरहनु, फेरि त्यही त्यही घुमिरहन्छ। जस्तै घडी घुमिरहेको छ, उसको आफ्नो दायरा छ, त्योभन्दा बाहिर घुम्दैन, हैन? अनि कसरी घुम्छ? त्यसको पनि मार्ग यसरी नै घुम्छ। उल्टो घडी घुम्यो भने घडी थोडी भन्छौँ हामी, त्यो सही सर्कलमा घुमेपछि, दाहिना घुमेपछि त्यो आफ्नो घुमिरहेको हो। यस्तै अहिले 3मा पुग्यो, 4मा पुग्यो, 5मा पुग्यो, फेरि घुमेर अझ यहीँ आउने हो। जहाँ गए पनि अझ त्यहीँ आउने हो। सेकेन्डको सुई भए चाँडो चाँडो आउँछ, मिनटको अलिकति ढिला आउला, अनि घन्टाको सुई त्यो तब आउँछ। दिन रातमा कति पटक आउँछ? दुई पटक त्यही अङ्कमा पुग्दछ। अब दुई अङ्कमा पुग्दछ भन्ने त दुई पटक हाम्रो मान्यता हो, नभए त 24 घन्टामा यो 24 अङ्कमा एकै पटक आउँछ। यो उसको आफ्नो गति हो, त आफ्नो परम्परा हो उसको, उसले आफ्नो परम्परालाई छोडेको छैन। यो उसको के हो? शाश्वत सत्य हो, हैन? यसलाई के भन्छौँ? शाश्वत सत्य हो। त भगवानले भन्नुहुन्छ यस प्रकारले संसारमा प्राणी मात्रका साथमा सम्बन्ध राख्नेवाला यी कुराका बारेमा भनेको छ। एकया याति अनावृत्तिम, एक मार्गबाट गएपछि आवृत्ति हुँदैन। अनया वर्तते पुनः, अनया वर्ततेमा अवर्तते हुन्छ भन्ने अर्थमा लाग्यो हैन। पुनः माने दोबारा। अब उहाँ आवृत्ति अनावृत्ति भनेको चाहिँ यहाँ वर्तते भन्यो, यहाँ पनि आ जोडिदिनुहोस्, आवर्तते, फेरि फेरि यो घुम्दछ, आउँछ, पुनः पुनः फेरि यो घुमिरहन्छ एक मार्गबाट। अब यहाँनिर यही भयो। अहिलेका लागि हामी के भनौँ, शुक्ल मार्गवाला फर्केर आउँदैन, कृष्ण मार्गवाला फर्केर आउँछ। अब होला शुक्ल मार्गमा पनि हजुरको दिमागमा लाग्ला कहीँ उत्तरायणवाला अयन पो उत्तरायण भयो, अरू कहीँ पक्ष त शुक्ल कृष्ण त्यहाँ पनि त छन्, दिन रात त्यहाँ पनि छन्। अरे माथि माथि जाला त अरू के होला, ब्रह्मैसम्म नपुग्ला, त्योभन्दा अलि तल तलबाट फर्केर आउला, हैन? ब्रह्मलोकसम्म त छँदैछ। यहाँ भू भुव स्व, त्यसपछि भन्नु के याद छ? तप मह जन सत्यम याद छैन त हैन? भू भुव स्व तप मह जन सत्यम, त्यो सत्यलोक ब्रह्मलोक हो। त्यसका बीचमा त बहुत छ। स्वर्गलोक भन्दा पनि तप मह जन, हैन? तप मह जन छैन, सात लोक हुन् नि पृथ्वी लगायतका, हैन? सात तल, अब तल त नजाउँ अहिले माथिकै कुरा गर, किनकि योगीको कुरा चलिरहेको छ। तब यहाँनिर त्यहाँ सत्यभन्दा पनि माथि जाने हो नि त, ब्रह्मलोकभन्दा पनि माथि जाने हो। अनि नभए ब्रह्मलोकसम्म त्यहाँ घुमेर आउला, सिद्ध बन्ला, गन्धर्व बन्ला, हैन? योगी ठुलो बन्ला। अर्को पटक ढङ्का काम गर्यो भने जा, आएर कहीँ चिप्ल्यो भने फेरि तल तल। अब यही त घुम्ने हो। साप सिँढीमा के हुन्छ? 99मा पुग्यो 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 होइन, हैन? अनि त्यहाँबाट फत्त तल झरेर आउँछ। पहिलेका जमानामा 30-40 वर्ष पहिले त 10मा आउँथ्यो, हैन? अब आजभोलि कतिमा आउँछ? यसको मतलब चलेको छ कुरा, हैन? अपडेट हुनुहुन्छ। भन्नुहोस्, शुक्ल कृष्णे गते हेते जगतः शाश्वते मते एकया यात्यनावृत्ति मन्यया वर्तते पुनः। यहाँसम्म पुग्यौँ। अब हेर्नुहोस्, अब कोही कुनै मार्गबाट जाला, कोही कुनै मार्गबाट जाला। अब यदि कोही कसैले यी मार्गका बारेमा सुन्यो र जान्यो मात्र पनि, यति जान्नु पनि ठुलो ज्ञान हो। यी मार्गहरू यस्ता छन्, सकामका कुरा, निष्कामका कुरा, दिन र रातका कुरा, दुई पक्षका कुरा, अयनहरूका कुरा, ए यसरी हुँदो रहेछ। यति जान्नु पनि बहुत ठुलो कुरा हो। किन भनेपछि हाम्रो यो जीवनको यो लीला, यो भित्रको इन्धन कुन बेला समाप्त हुने हो हामीलाई थोडी थाहा छ। अझ मोटरसाइकल चलाएर लगेर गयौँ अनि पेट्रोल भयो खतम। अब त्यो पेट्रोल, अब हजुरहरूलाई त थाहा होला, पेट्रोल समाप्त भएपछि कति किलोमिटरसँग अगाडि जान्छ गाडी, कति जान्छ? पेट्रोल समाप्त भयो कति किलोमिटरसम्म अगाडि जाला? अलिकति जाला, 2-4 किलोमिटर जाला।
सकियो सकियो त कहीँ जान्छ।
सकिएपछि सकिएपछि 4 2 4
त्यही त म भन्दैछु, पेट्रोल सकियो अब कसरी जाला?
सकिएपछि कहाँ जाने? जाँदैन, जानु भयो।
अहिले रिजर्भमा पनि सकिएको
सकियो।
तेल सकियो मलाई रिजर्भको कुरा कहाँबाट आयो?
होइन।
अब अच्छा
तेलै सकियो, रिजर्भको कुरै आएन।
अब रिजर्भ छोड्नुहोस्। हेर्नु, मोटरसाइकल छ, तपाईँको टङ्कीमा रहेको तेल सिद्धियो।
बन्द भयो,
अहिले हामीले कुरा रिजर्भ फिजर्भ गरे छैन।
छैन,
तेल सिद्धियो त सिद्धियो, ठप, जहाँ गाडी 1 इन्च अगाडि चल्दैन हो।
बढ्दैन।
हजुरको जो गाडीमा माथिबाट यो इन्धन बडा अलग छ, यो अरबबाट हुँदैन। यो वाला यसमा जो इन्धन भरेको हुन्छ यसको पेट्रोल पम्प सिर्फ एउटा परमात्माका पासमा छ। यो पनि बडा एकाधिकार जमाएको छ भाइ। यसको जो इन्धन पम्प छ यो सिर्फ परमात्माका पासमा छ। अच्छा यसो छ, तँलाई यति दिन चल्नेवाला म यो हालेर दिन्छु, तबसम्म मर्दैनस्, लो जा। अब अलिकति अब त्यहाँ गएपछि हेर्नुहोस् है, कोही कसरी चलाउँछन् गाडीलाई, घुइँ घुइँ गरिरहेका, उनको पेट्रोल चाँडै सिद्धिन्छ। कसैले ठिक्कै हिसाबले चलाउँछ, अलिकति जहाँ चलाउनु पर्ने हो त्यहीँ चलाउँछ, ज्यादा स्पिड दिँदैन। अनि योग आसन गरेको भनेको ठिक्कै स्पिडमा चलाएको, बस अलिकति हो, अलिकति अगाडि धक्का दिएर अलिकति अगाडिसम्म उसको जान्छ
चलाउनेवाले मरेदेखि केही दूरसम्म जान्छ।
है।
चलाउनेवाले मऱ्यो भने मोटरसाइकल केही दूर जान्छ।
अब यहाँनिर कुरा के आयो भने हाम्रो यसमा इन्धन जो भरेको छ त्यो परमात्माले इन्धन भर्छ।
एक्सिडेन्ट भएको छैन।
त्यो इन्धन भनेको के हो? प्राण हो। त्यो प्राणलाई संयमित गर्नुभयो, नियमित गर्नुभयो भन्नाले भन्छन् नि तेलको बचावट गर भन्छन् होइन हजुर, तेल चाँडो चाँडो नसक, बस त्यस्तै पनि यो प्राणको बचावट गर। हुनसक्छ 80 वर्ष आयु दिया थियो, 81मा जानुभयो, त्यति होला भाइ। 80को 90 त नहोला है, 90को 100 नहोला, 90को 92 होला ल होइन। अलिकति आफ्नो तानतुन गरेर लगेर जान सक्छ। अझ त उनको हो आधा टङ्की छ उहाँ।
यो मार्ग पनि त्यो 80को 82 पनि हुन्छ।
अब यहाँ होइन, त्यो कुरा होइन, म उदाहरण, जहिले पनि उदाहरणको कुरालाई ज्यादा चिन्तावाला विषय नबनाउनु।
मलाई 90 दिए, 90सम्म।
ल अब यहाँ के भनियो, दुईटा मार्ग भए, एक कृष्ण मार्ग, एक शुक्ल मार्ग। शुक्ल मार्गवाला फर्केर आउँदैन, कृष्ण मार्गवाला बारम्बार घुमिरहन्छ। नैते सृती पार्थ जानन्,
नैते श्रीपादजानन्,
नैते सृती पार्थ जानन्,
नैते श्रीपादजानन्,
योगी मुह्यति कश्चन,
योगी मुह्यति कश्चन,
योगी मुह्यति कश्चन।
योगी मुह्यति कश्चन।
तस्मात् सर्वेषु कालेषु,
तस्मात् सर्वेषु कालेषु,
तस्मात् कालेषु
तस्मात् सर्वेषु कालेषु
योगयुक्तो भवार्जुन।
योगयुक्तो भवार्जुन।
योगयुक्तो भवार्जुन।
योगयुक्तो भवार्जुन।
पूरा श्लोक। नैते सृती पार्थ जानन् योगी मुह्यति कश्चन। तस्मात् सर्वेषु कालेषु योगयुक्तो भवार्जुन। अनि यहाँनिर भगवान भन्दै हुनुहुन्छ, हे अर्जुन, यी दुवै मार्गलाई जसले जानेको छ, अब त्यो कुन मार्गबाट पो जाने हो? जानेवालाले यो मार्गबाट मैले जानुपर्छ, यो मार्गबाट जानु हुँदैन, यस प्रकारको मोह त्यसले राख्दैन। अनि त्यसैले जुनसुकै समय भएको अवस्थामा पनि आफूलाई योगयुक्त राख। के राख? योगयुक्त राख। योगयुक्त भन्नाले योगमा स्थित हो। योगस्थ कुरु कर्माणि अनि समत्वं योग उच्यते। त भगवानले गीतामा भन्नुभएको जुन योग हो, त्यो योग के हो? समता रूपी योग हो। यो मुख्य हो। योग त धेरै योग बताउनु भएको छ, तर समता रूपी योग के हो? मुख्य योग हो। तब यहाँनिर भन्नुहुन्छ आफ्नो समतामा स्थित हो, को मार्गबाट जाँदैछ, कहिले जाँदैछ, त्यसको चिन्ता नगर। जो होगा वो करने वाला जाने, हैन? त के भनियो? नैते न एते, एते भन्नाले यी जो दुई मार्ग बताए, श्रेती, श्रेती माने यी मार्गहरू, यी जो दुई मार्ग, शुक्ल मार्ग प्रकाशमय छ, अनि के हामीले बुझेका छौँ? कृष्ण मार्ग जो छ अन्धकारमय छ, हैन? त यसलाई पार्थ हे अर्जुन जानन्, यो जान्नेवाला यस प्रकारले जो योगी छ, सुरुको नलाई लिएनुस्, न मुह्यति कश्चन, त्यसले कहिले पनि त्यो योगी मोहित हुँदैन, हैन? अब यो यस मार्गबाट यस अवस्थामा गयो त अब हामीले कल्पना मात्रै गर्न सक्छौँ यहाँबाट, यस्तो तिथि यस्तो योमा गएको व्यक्ति के होला, यो शुक्लै मार्गमा गयो, ब्रह्मलाई प्राप्त भयो होला, कल्पना गर्यो। अब होइन भने कहीँ न कहीँ ऊ रहेको छ भन्ने पनि हामीले बाहिरबाट कल्पना मात्रै गर्न सक्छौँ, हामीले पूर्ण रूपमा भन्न सक्दैनौँ। कुनै कुरालाई ठोकुवा रूपमा हामीले यही श्लोकको आधारमा हामीले भन्ने अवस्था हुँदैन, किनकि हामी त सर्वज्ञ होइनौँ, हामी त के हौँ? अल्पज्ञ हौँ, होइन? हामी त अल्पज्ञ हौँ। अब यसो कल्पना गर्नु होला, अब यसो कल्पना गर्दाखेरि कहीँनिर आफ्ना जो पितृहरू जो गए, होइन, पितृहरू जो गए, अब कुन पक्षमा गए, कुन केमा गए, कसलाई याद गर्दै गए, फेरि श्लोक यति मात्रै होइन, यो अवस्थामा होइन, अन्तिम समयमा उनको स्थिति के थियो, होइन, यो पनि कुराले महत्त्व राख्दछ। तब त पहिलेवालालाई के भन्नुभयो भगवानले? ब्रह्मविदो, होइन, ब्रह्म ब्रह्मविदो जना, ब्रह्मलाई जान्नेवाला, ब्रह्मको रात दिन चिन्तन गर्नेवाला त्यही अनुसारले जान्छन् भन्नेवाला कुरा तत्त गर्नुभयो। धेरै कुराहरूको योग मिल्नुपर्ने हुन्छ। हजुरले तिथिवारको गणना यहाँनिर गरिदिनु होला, तर मर्नेवालाको मनस्थिति कस्तो थियो यो त गर्न सक्नुहुन्न, होइन? मर्नेवालाको मनस्थितिलाई हामीले जान्न सक्दैनौँ।
अब ऊ कुनै कृष्णै मार्गबाट गयो तर दिव्यतालाई प्राप्त गर्यो, यसो पनि हुनसक्छ। कृष्णै मार्गबाट गयो तर ऊ आफ्नो दिव्यतामा गएको पनि हुन सक्छ। त्यसैले हामीले अब यसो भन्ने बित्तिकै ल भाइ तिम्रा पितर त यो पक्षमा गए, दक्षिणायनमा गए, कृष्ण पक्षमा गए, राति बितेका हुन्, यी त तरेका छैनन्, यी त यसरी गए, यसरी आकलन गर्न मिल्दैन। यसका बारेमा हामी भन्नेवाला योग्य व्यक्ति होइनौँ। यसो आफूलाई सम्झनु पर्छ। यदि पढ्यौँ त अब यो पढेपछि यसलाई चाहिँ हामीलाई थाहा छ ब्रह्ममा मिले कि मिलेनन्, मुक्ति भयो कि भएन, या यसो भयो, यति मात्रै हामीले गर्न सक्दैनौँ, होइन? किनकि सबै कुरालाई सम्झेर हेर्नुहोस्, यहाँनिर एउटा जो भाव छ मृत्युका बेलामा उसको अवस्था भाव कस्तो छ, त्यसले पनि बहुत ठुलो अर्थ राख्दछ। तब यहाँनिर हेर्नुहोस्, जति मैले यहाँ कुरा गरेँ यो संसारको यो सृष्टिमा यो दुईटा मार्ग, यो त एउटा मार्ग भयो त, हैन? मार्ग भए अब यहाँ यसलाई जान्नेवाला योगीले कहिले पनि मोहित हुँदैन, यी मार्गका पछि लाग्दैन, यहाँ नमरौँ वहाँ मरौँ, हैन? एउटा भीष्मजीसँग त्यहाँ थियो त्यस्तो अधिकार, त्यस्तै त सबैसँग छैन। त्यसैले मृत्यु हाम्रा हातमा छैन, छ त? हाम्रो हातमा परिश्रम छ, आफ्नो कर्तव्य कर्म छ, हामीले हर समयमा भगवानको चिन्तन गर्न सक्छौँ, यो हाम्रो हातमा रहेको छ। त भगवानले के भन्दै हुनुहुन्छ? तस्मात् सर्वेषु कालेषु, त्यसैले सबै कालमा, काल माने सबै समयमा योगयुक्तो भवार्जुन, हे अर्जुन योगले युक्त होबो है। अब जसको यसो सम्झनुहोस् कि जसको एउटा दृढ निश्चय भएको छ के मलाई त परमात्माको तत्त्व प्राप्त गर्नु छ, अब फेरि त्यो कृष्ण मार्गवाला समय होस्, देश होस्, काल होस्, परिस्थिति होस्, वर्ण व्यवस्था इत्यादि जे भए पनि त्यो जो परमात्माको प्राप्ति गर्नु छ, परमात्मा तत्त्वलाई मैले प्राप्त गर्नु छ भनेर एक किसिमको दृढ निश्चय गरिसकेको हुन्छ, उसका लागि देश काल परिस्थिति आदिले उसको मनलाई डिगाउन सक्दैन, विचलित गर्न सक्दैन। तब यहाँनिर त्यही कुरा यहाँ गरेको हो। अनुकूल प्रतिकूल देशकाल वातावरण आदि अनेक प्रकारका होलान्, तर त्यहाँ स्वाभाविक रूपमा उसको जो क्षमता शक्ति हो, होइन, मैले त परमात्मा तत्त्वलाई प्राप्त गर्नु हो, यो विविध विपरीतताका बावजुद पनि मैले प्राप्त गर्छु भन्नेवाला स्थिति हुनुपर्दछ। र अर्जुन तिमी पनि योगले युक्त होऊ। अब यहाँनिर एउटा कुरा, जो ज्ञानी छ त्यो मोहित हुँदैन। मोहित हुनुको मतलब के हो? अहिले हजुरहरूको दिमागमा फस्यो कि फसेन? अरे भाइ, उत्तर मरे त कमसेकम उत्तरायणैमा मर्नु पर्यो, मरे त कमसेकम शुक्लै पक्षमा मर्नु पर्यो, मरे त दिनैमा मर्नु पर्यो।
मर्छ नमरेर।
एउटा मनमा आयो यो कुरा, होइन? आयो कि आएन भन्नुहोस् नि। यदि हामीले सुन्यो हो, यो आउनु भनेको यसमा फस्नु र मोहित हुनु हो कुरा। आज हजुरलाई यसो लाग्लो के अब यो मोहित हुनु भन्दै हुनुहुन्छ, यो के हो भन्ने लाग्ला। हो, म चाहिँ यस्तो यस्तो अवस्थामा नमरौँ भन्छन्। अनि यो के हो? यही हो मोहित हुनु भनेको, यही हो। अब मोहित को हुन्छ? मोहित को हुन्छ? जसका विभिन्न कामनाहरू बाँकी रहेका छन्, यो पनि गर्नु छ, उसो पनि गर्नु छ, अहिले मरौँ भनेर पनि ल अहिले काल आएर लगेर जाओ भन्नेवाला हात खडा गर्नेमा थोडी हुनुहुन्छ हैन? हामी त म त भन्नुहुन्छ है भाइ, मेरो काम पुरा भइसकेको छ, राति सुतेको बेलामा हे प्रभु लगेर जा, हैन? रात दिनैको प्रार्थना, केही काम गर्नु बाँकी छैन, हैन? केही काम गर्नु बाँकी छैन, जो काम गरिसके। अब त कस्तो लाग्छ भनेपछि अब त यो अब एक जीवन पनि बोझ लाग्छ कुनै बेला, सही कुरा भन्छ, यो जीवन पनि बोझ लाग्छ। तब के छ, रात दिन यो स्वाध्याय मात्रै गर्ने, अरूको चिन्तन गर्दै नगर्ने, बरु यही पढिरहेको बेलामा यस्तै लगेर जा भए आरामले, हैन? कहाँ अरू ठाउँमा फसाउँछ। अब हुन्छ प्रारब्धको बस्छ, हैन? कहाँनिर भोलि के कुरामा पो अल्झाउनेवाला उसको कुरा छ, को जान्दछ र, हैन? हाम्रो मनले त हुँदैन, तर हामीले सतत प्रयास के गरिराख्नुपर्छ, एउटा कुरा स्वाध्याय आदि गरेपछि कहिले पनि मृत्युबाट नडर्नु होला है। मृत्युबाट डऱ्यो भने के हुन्छ, अवसाद आउँछ, यो मुटुका धुकधुकीहरू बढेर जान्छन्, नमेरेको भए त हुन्थ्यो, अब मेरा यसले के गर्ला उसले के गर्ला भन्नेवाला चिन्तन गरिरहेको हुन्छ। जो जे गर्ला उनीहरूको आफ्नो भाग्य लिएर आएका हुन्छन्, उनीहरूले जे गर्नु छ गरून्, अनि आफ्नो जे गर्नु छ मैले यहाँ गरे, आफ्नो कर्तव्य कर्म मैले पुरा गरेको छु। अनि हजुर यो नभन्नु होला मलाई त यति वर्ष भयो, अझ त 4 वर्ष अझ बाँच्नु छ। के भन्नुहोस्, अहिलेसम्म हे परमात्मा, जो हजुरका कृपाले जो मैले यहाँ समय पाएँ, वातावरण पाएँ, जुन देशकाल परिस्थिति पाएँ, जुन परिवार पाएँ, जुन घर पाएँ, या जो अवस्था यो शारीरिक मेरो यो छ, यसका अनुसारले मैले जे गर्न सकेँ यो सब हजुरलाई समर्पित छ। अब यो आज छँदैछु त बिहान भोलि उठिहाल्छु त अझ हजुरकै लागि काम गरौँला, फेरि भोलि बिहानको भागवत पनि गरौँला, होइन? अब नभए जयरामजी कि आज ही सही, कल 2 दिन सही, हमारा क्या जाएगा, हम तो दूसरे जगह जाएंगे, अगले साल में फिर भागवत करेंगे। अर्को ठाउँमा गरेर पनि अर्को सालमा त 1 वर्षको हुँला हो, होइन? त्यो त नहोला। ल जे अर्को जीवनमा आउला आउला केही न केही होला, होइन?
अरू पनि आउलान् साथीहरूले, यहाँबाट पनि आउलान् नि भनेर।
ल मेरो भन्नु हामी त त्यहाँ गएर पनि हामी स्वाध्याय छोड्नेवाला छैनौँ अहिले, किनकि कामनाहरूको जीवन हामीले बितायौँ, मनमा कहीँ न कहीँ कुना कुनामा राग द्वेष रहेकै छ, होइन? कसैले जोरले क्रोध गर्यो, रिस गर्यो भने अलिकति हामीलाई नराम्रो लाग्छ। यसको मतलब अझ पनि हाम्रो मनमा धेरै वातावरण गन्दा छ। त त्यसैले अब सिधै परमात्माले कहाँ बोलाउन नि यो शुक्ल मार्गबाट हामीले त जाने यही, मलाई त लाग्छ म त यो मेरो लागि त बाटै कृष्ण मार्ग हो। हजुरहरू त सब स्वाध्याय सुन्नेवाला सब शुक्ल मार्गबाट जानुहुन्छ, चिन्ता नगर्नु होला, होइन? पक्का हो, ग्यारेन्टी हो हजुरका लागि म ग्यारेन्टी भयो, हजुरको सबको मार्ग उत्तर मार्ग शुक्ल मार्ग।
ग्यारेन्टी छ।
तर मलाई आफूलाई लाग्छ कि मेरो मार्ग चाहिँ यही कृष्ण अझ घुमेर आएर अझ यहीँ फेरि आएर अझ स्वाध्याय, किनकि यो भागवत बाँकी रह्यो भने त फेरि आएर सुनाउनु पर्यो परेन।
पाछा पाछा लाग्ला गुरुजी त।
ओम द्यौः शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। यहाँहरूको उपस्थितिका लागि धेरै धेरै